अब यसमा चाहिँ के छ, while Western Catholic Church was based on Rome, होइन, रोममा भएको Eastern Orthodox Church was based on Constantinople until, तर पूर्वको यो इस्टर्न चर्च चाहिँ 1453सम्म चाहिँ कन्स्ट्यान्टिनोपोलमा सेन्टर भयो। कन्स्ट्यान्टिनोपोल भनेको चाहिँ के छ, अहिलेको टर्की देश। तर के भयो, 1453मा अटोमानहरू होइन, मुस्लिमहरूले यो आफ्नो साम्राज्य बढाएपछि चाहिँ फल अफ कन्स्ट्यान्टिनोपोल भयो। टर्कीमा अब भनौँ न तपाईँले हेर्नुभयो भने क्रिस्चियनहरूको सेन्टर थियो, तर मुस्लिमहरूले जितेपछि त्यो सबै क्रिस्चियन देश चाहिँ अहिले के छ, मुस्लिम देश भयो। त्यस कारण कन्स्ट्यान्टिनोपोल, रोम चाहिँ अझै पनि क्रिस्चियन छ, तर कन्स्ट्यान्टिनोपोल चाहिँ मुस्लिमहरूले आक्रमण गरेर उनीहरूलाई जबरजस्ती मुस्लिम बनाएको कारणले गर्दाखेरि अहिले चाहिँ कन्स्ट्यान्टिनोपोल चाहिँ के भएन, उनीहरूले नाम पनि इस्ताम्बुल भनेर राख्यो अहिले चाहिँ होइन। त्यस कारणले नामै परिवर्तन गरेर उनीहरूले चाहिँ के गर्यो, यो पूर्वको अर्थोडक्स चर्चलाई को चाहिँ मेटाइदियो। तैपनि छ होइन अहिले the orthodox priesthood. अब एउटा फरक क्याथोलिक चर्च र अर्थोडक्स चर्चमा अर्को एउटा फरक के छ भनेदेखि अर्थोडक्स प्रिस्टहरूले चाहिँ बिहा गर्न पाउँछ, तर बिसपहरू चाहिँ के हुनुपर्छ, क्याथोलिक चर्च जस्तै बिहा नगरिकन बस्नुपर्ने हुन्छ। रोमन क्याथोलिक चर्चमा चाहिँ कुनै पनि चर्चको प्रिस्ट हुने हो भनेदेखि सेलिब्रेट हुनुपर्छ, बिहा गर्न पाउँदैन भनेदेखि इस्टर्न अर्थोडक्स चर्च चाहिँ प्रिस्ट हुनेहरूलाई चाहिँ ठिकै छ, तिमीले बिहा गर्ने गर, तर बिसप हुनलाई चाहिँ बिहा गर्नु हुँदैन भन्छ भनेदेखि अनि पछि यो प्रोटेस्टेन्ट चर्चले चाहिँ बाइबलमा राम्रोसँग पढ त तिमीहरूलाई के भनेको छ भनेर अनि प्रिस्टलेदेखि लिएर पास्टरदेखि लिएर सबैले बिहा गर्नु हुने चाहिँ के छ, यो प्रोटेस्टेन्ट चर्चले चाहिँ त्यो गरेको हुन्छ। अर्थोडक्स चर्च भनेको चाहिँ राइट टिचिङ होइन, उनीहरूको खास केमा जोड दिन्छ, उनीहरू चाहिँ ठिक शिक्षामा। Orthodox Church claim to preserve the ancient structure of the early church. पहिलाको यो एकदमै एकदमै सुरुदेखिको मण्डलीको जुन बनावट थियो त्यो नै हाम्रो हो भनेर भन्छ इस्टर्न अर्थोडक्स चर्चले। र जुन यो प्रेरितहरूको विश्वास थियो, हामीले गर्ने विश्वास त्यही हो भनेर दाबी गर्छ। हो कि होइन आफ्नै ठाउँमा छ, उनीहरूले चाहिँ त्यसरी दाबी गर्छ। र यो इस्टर्न अर्थोडक्स चर्चमा चाहिँ कहिले पनि यो जसरी पश्चिमको रोमन क्याथोलिक चर्चले रिफर्मेसनको अनुभव गर्यो, इस्टर्न अर्थोडक्स चर्चले चाहिँ रिफर्मेसनको, उनीहरूको चर्चमा रिफर्मेसन भएको छैन। केमा राइट टिचिङ भन्छ भनेदेखि हाम्रो थियोलोजीमा राइट टिचिङ छ, हाम्रो डिसिजन मेकिङमा राइट टिचिङ छ, र हाम्रो लिटर्जी भनेको चाहिँ आराधना सेवा गर्दाखेरि के गर्ने भन्ने एउटा लिटर्जी हुन्छ। सुरुको प्रार्थना गर्ने, यो भजन गाउने, यो गर्ने, त्यो एउटा लिटर्जी हो। भजन सङ्ग्रह यो पढ्ने, बप्तिस्मा दिँदाखेरि यो खण्ड पढ्ने भन्ने जति पनि कुराहरू लिखित रूपमा राख्छ। अब हाम्रो नेपाली चर्चमा प्रायः जसो सबै ओरल कल्चर भएकोले गर्दा हामी मौखिक रूपमा भन्छौँ, सानो सञ्चालकले नोट लेखेर यसो गर्ने मात्र भनेर सुरु सुरु गरिरहेको हुन्छ, त्यो ओरल कल्चर हो। तर पश्चिमेली देशहरू चाहिँ ओरल कल्चर होइन, त्यो चाहिँ लिटर्जी कल्चर हो, लेखेर गर्ने। अनि जति पनि चर्चमा सेवाहरू हुन्छ त्यो सेवाहरूमा प्रयोग गरिने लिटर्जीहरू चाहिँ कस्तो हुनुपर्छ भन्दा उनीहरूले चाहिँ के छ, हाम्रो चाहिँ राइट टिचिङ अन्तर्गत छ, बप्तिस्मा गर्दा हामी यो यो खण्ड पढ्छौँ, यसरी गर्छौँ, सबै लिखित रूपमा चाहिँ हुन्छ। अनि अर्थोडक्स चर्चमा तिनवटा मुख्य ब्रान्च छ होइन। अर्थोडक्स चर्चमा चाहिँ एउटा चाहिँ रसियन अर्थोडक्स भनेर रसियामा छ, एउटा ठुलो अर्थोडक्स चर्च हो, करिब करिब 15 करोड अर्थोडक्स विश्वासीहरू चाहिँ कहाँ छ, रसियामा छ। अनि अर्को ग्रिक अर्थोडक्स छ होइन, ग्रिसमा पनि थुप्रै अर्थोडक्सहरू छ भनेदेखि यो ग्रिक अर्थोडक्स भनेको चाहिँ अब ग्रिसमा मात्रै छैन, अन्त पनि छ। अर्को चाहिँ यो दक्षिण युरोपमा यो विशेष गरेर बुल्गेरियाहरू कहाँ कहाँतिर चाहिँ के छ, त्यहाँ पनि यो इस्टर्न अर्थोडक्स मान्छेहरू चाहिँ त्यो ठाउँमा पनि छ। त्यसकारण थाहा पाउनुपर्ने कुरा के छ भनेदेखि जस्तै अब पश्चिमेली देशहरूमा रोमन क्याथोलिक छ भनेदेखि पूर्वेली देशहरूमा विशेष गरी पूर्वपट्टि साइडको युरोपकै पूर्वपट्टि साइडमा हुनेहरू चाहिँ के छ, रसियाहरूमा यिनीहरूमा चाहिँ अझै पनि अर्थोडक्स चर्चहरू छ। त्यसकारण उनीहरू चाहिँ अलिकति फरक छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अब रोमन क्याथोलिक चर्च चाहिँ को बारेमा कुरा गर्दाखेरि होइन, यो अघि मैले भनेको जस्तै रोमको पतनपछि, रोमको पतन 476 476 एडीमा भयो, सरकार कमजोर भयो, तर चर्चमा व्यवस्थित अगुवाहरू र बिसपहरूको कारण चर्च चाहिँ के थियो, बलियो थियो होइन। चर्चमा चाहिँ प्रब्लम भएन, सबै भयो। उनीहरूको स्ट्रक्चर भनेको केही पनि कुरा निर्णय गर्यो भनेदेखि पोपले निर्णय गर्यो भने पोपले सर त्यो सबै बिसपहरूलाई पठाइदिन्छ, बिसपले सबै सबै चर्चमा पठाउँछ, सारा संसारको सबै ठाउँमा उनीहरूले भनेको जस्तो गर्न सक्ने भयो, कन्ट्रोलमा भयो। तर साम्राज्य चाहिँ अब पतन भएपछि कसैले कसै नभने के आस उसले उसलाई लुट्ने, जसको शक्ति उसैको भक्ति भन्ने कुराहरू चाहिँ हुन थाल्यो देशमा भनेदेखि चर्चमा चाहिँ के छ, स्ट्रक्चर छ। त्यस कारण पोप भएको। त्यति मात्र होइन, अब चर्च मात्र एउटा यस्तो संस्था थियो जसले चाहिँ स्कुलहरू खोल्ने जिम्मा चाहिँ चर्चले थियो। सरकारले आजभोलि सरकारले गर्छ, त्यो समयमा चाहिँ के गर्थ्यो, पढाउने जिम्मा पनि चर्चको थियो। किनभने कसले पढ्ने भन्दा जो मान्छे प्रिस्ट हुने, पास्टर हुने, उनीहरू मात्रै पढ्ने, उनीहरू मात्रै people of the book, Bible पढ्ने। त्यतिखेर किताबहरू धेरै नै थिएन, प्रायः जसो किताब भनेको नै धर्मशास्त्रहरू हुन्थ्यो। अनि धर्मशास्त्र पढ्ने त को हो, पुजारीहरू भयो, पास्टरहरू भयो। त्यस कारणले गर्दाखेरि शिक्षाको कुरा अनि सहायता गर्ने कुरा पनि, गरिबलाई सहायता गर्नुपर्छ, विधवालाई सहायता गर्नुपर्छ भन्ने कुराहरू पनि के छ, त्यो सबै गर्नेहरू चाहिँ के भयो, चर्च भयो। अनि आत्मिक संरक्षण, अब मान्छेलाई चाहिँ एकदम स्ट्रेस भयो, मलाई चाहिँ एकदम खै मेरो नराम्रो सपनाहरू देखियो, मलाई यस्तो भयो, पिर पऱ्यो के के भने पनि प्रार्थना गरिदिने होइन, यो सबै गर्ने कुरा चर्चले चाहिँ मान्छेहरूको टेक केयर गर्न थाल्ने भयो, जसले गर्दा पोप यति शक्तिशाली भयो जसले युरोपका विभिन्न राजाहरूलाई समेत अभिषेक गर्ने जिम्मा पायो। अब कोही राजा हुने हो भने त्यसलाई चाहिँ पोपले चाहिँ अभिषेक गर्ने छ। पोपले जसलाई अभिषेक गर्यो ऊ चाहिँ राजा हुन्छ। पोपले चाहिँ के छ, ऊ गरेन भनेदेखि चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि अब कसरी कन्ट्रोल भयो चर्चकोले भन्दाखेरि होइन, संसारभरिमा एक नम्बरमा त take care of the soul, आत्मिक रूपमा एकदमै वास्ता गर्ने भयो भनेदेखि क्याथोलिक प्रिस्टले यो 1500 सम्ममा पुग्दाखेरि मान्छेको जीवनको हरेक क्षेत्रलाईमा चाहिँ के छ, यो पुजारी, यो प्रिस्टहरूले चाहिँ कन्ट्रोल गर्थ्यो। जन्मियो भने त्यहाँ तपाईँलाई के चाहिन्छ, प्रिस्ट चाहिन्छ। बप्तिस्मा दिने बेला आयो प्रिस्ट चाहिन्छ, बिहा गर्ने बेला आयो प्रिस्ट चाहिन्छ, पाप गर्यो कन्फेसन गर्ने बेलामा प्रिस्ट चाहिन्छ, मर्यो मर्दाखेरि पनि प्रिस्ट चाहिन्छ। जन्मेदेखि मृत्युसम्मको तपाईँलाई चाहिँ के चाहियो, प्रिस्ट चाहियो। अनि सामाजिक कामहरू गर्दाखेरि पनि होइन, गरिबलाई सहायता गर्ने, शिक्षा दिने, यो अनाथालयहरू खोल्ने सब चर्चले गरिरहेको थियो। अनि Bible was available only in Latin, तर त्यो समयमा समस्या के थियो भने बाइबल चाहिँ ल्याटिन भाषामा मात्रै पाउँथ्यो। अनि तपाईँले बाइबल बुझ्ने हो भने चाहिँ ल्याटिन भाषा सिक्नु पर्थ्यो। र अनि मान्छेको हातमा बाइबल थिएन, उनीहरूको भाषामा पनि थिएन। कसैले यो लोकल भाषामा बाइबल राख्नु लाग्यो भने त्यो चाहिँ ठुलो, साधारण विश्वासीले बाइबल पढ्नु हुँदैन, उनीहरूले बुझ्दैन भनेर चाहिँ भन्थ्यो। र यो चाहिँ के थियो, ल्याटिनमा थियो। त्यसकारण एकदमै पुजारीहरू, यो प्रिस्टहरूले मात्रै के गर्थ्यो, बाइबल पढ्थ्यो र कतिपय उनले पनि बुझ्दैन थियो। अब चर्च कति शक्तिशाली थियो, 1/3 of the land, all land in Europe belong to church. Europe तपाईँले हेर्नुहोस् कस्तो छ, त्यसको एक तिहाई जग्गा सबै चर्चको थियो। ल, सारा युरोपको एक तिहाई जग्गा चाहिँ कसको, क्याथोलिक चर्चको। अनि राजनैतिक रूपले, आर्थिक रूपले चर्च जस्तो शक्तिशाली केही पनि थिएन। त्यसकारण पोपले चाहिँ के गर्यो, सबै अधिकार राजाहरू, युरोपको राजाहरू सबै पोपको अन्डरमा भयो। यति साह्रो शक्तिशाली भएको थियो। अनि एउटा के भनाइ छ भने पावर करप्ट्स भन्छ कि, एउटा भनाइ चाहिँ and absolute power corrupts absolutely रे। शक्तिशाली, अब आत्मिक रूपले शक्तिशाली हुने व्यक्ति राजनैतिक रूपले शक्तिशाली भयो भने त्यो भ्रष्ट बन्छ के। खासमा चर्च एकदम आत्मिक रूपले शक्तिशाली हुनुपर्ने, तर राजनैतिक र आर्थिक रूपले धेरै शक्तिशाली भएकोले गर्दाखेरि चर्च चाहिँ भ्रष्ट हुँदै गयो। चर्चमा अब जे गरे पनि हुने जस्तो भयो, एकदम शक्तिशाली। अनि पोप त बाफरे राजाभन्दा ठुलो भनेपछि मान्छेको मनमा तिमी के हुने भन्दाखेरि मेरो त सपना त पोप हुने भने, किन भन्दा ए सबभन्दा शक्तिशाली। अनि तिमीले परमेश्वरमा विश्वास गर्छौ, विश्वास त गर्दिनँ। विश्वास नगर्ने मान्छेले पनि पोप हुन मन लाग्ने भयो। अब प्रिस्टहरू शक्तिशाली, प्रिस्ट भनेपछि सबै मान्छे डराउने होइन, एकदम शक्तिशाली, धनी, राजनैतिक रूपले पनि शक्तिशाली, आत्मिक रूपले शक्तिशाली, आर्थिक रूपले शक्तिशाली भएपछि जो मान्छेलाई परमेश्वरको मतलब छैन उनीहरू पनि प्रिस्ट हुन खोज्ने, बिसप हुन खोज्ने, उनीहरू पनि पोप हुन खोज्ने भयो। त्यसकारण भ्रष्ट भनेको त्यो हो। अनि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, जब चर्चले धेरै सांसारिक मेटेरियलहरूलाई मा धनी हुँदै जान्छ भने चर्च खोक्रो हुँदै जाने कारण चाहिँ त्यो हो। किनभने गलत मान्छे लिडरसिपमा आउन खोज्छ। जब चर्च आर्थिक रूपले धेरै सम्पन्न हुन्छ होइन, जब चर्च चाहिँ आर्थिक रूपले धेरै सम्पन्न हुन्छ, एकदमै धनी हुन्छ, अब करोडौँ अरबौँको सम्पत्ति छ भने को मान्छेको आँखा जान्छ, गलत मान्छेको आँखा जान्छ, म पनि यो चर्चको पास्टर हुन्छु भनेर। परमेश्वरको मतलब हुँदैन, तर के हुन्छ, उनीहरूलाई त्यो सम्पत्तिको मतलब हुन्छ। अनि त्यसले रङ पर्सन एट्र्याक्ट गर्छ र चर्च बिग्रिने कारण चाहिँ त्यो हो।
अनि यो समयमा मार्टिन लुथर एकजना यस्तो व्यक्ति हुन्छ, उसले चाहिँ देख्छ कि खास यो रिफर्मेसन ल्याउने, प्रोटेस्टेन्ट चर्च ल्याउने व्यक्ति चाहिँ मार्टिन लुथर हो। उसले चाहिँ मण्डलीमा चाहिँ के देख्छ, भ्रष्टाचार देख्छ उसले। अनि उसले भ्रष्टाचार देख्नुको पनि कारण छ। उसको एउटा समस्या के थियो भनेदेखि लुथर चाहिँ अब यो मङ्क थियो, खास भन्ने मङ्क भनेको चाहिँ अब यो मोनास्टरीहरूतिर हुन्छ होइन, अब आश्रम जस्तो भनौँ न, आश्रममा गएर म परमेश्वरमा प्रार्थना गर्ने भनेर भन्ने मान्छे थियो। तर उसको एउटा समस्या के थियो भनेदेखि उसलाई चाहिँ सानो गल्ती गर्यो कि एकदमै छटपटी हुने, एकदमै छटपटी, ला मैले पाप गरेँ अब म नर्क जान्छु होला भने एकदम मुटु ढुक ढुक हुने र प्रिस्टकोमा गएर कन्फेसन गरिहाल्ने। के रोमन क्याथोलिक व्यवस्था अनुसार चाहिँ के गर्छ, तपाईँले पाप गर्यो भने कन्फेसन गर्नुपर्छ र कोठामा, अनि त्यो कन्फिडेन्सियल हुन्छ। तपाईँले जे कुरो पाप प्रिस्टलाई भन्छ त्यो प्रिस्टले कसैलाई पनि भन्न पाउँदैन, तपाईँको गोप्यता भङ्ग गर्दैन, प्रिस्टले गर्न पाउँदैन होइन, गर्यो भने त्यो प्रिस्टलाई सजाय हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको सबै पाप भन्न सक्नुहुन्छ प्रिस्टलाई। अनि तपाईँ कोठामा जानुहुन्छ, फादर मैले यो पाप गरेँ होइन, यो पाप गरेँ, यो मलाई क्षमा गर्नुहोस् भन्छ। अनि प्रिस्टले ल तिमीले चाहिँ यो गर अनि ल तिमीलाई क्षमा भनेर you're फर्गिभन भनेर डिक्लेयर गर्छ कि प्रिस्टले। अनि त्यसपछि हलुका भएर जान्छ। अनि यो लुथर चाहिँ सानो गऱ्यो फेरि पाप गर्ने मनमा, फेरि त्यहाँ गयो, भयो फादर मैले यो पाप गरेँ भन्छ होइन, फेरि जान्छ एकछिनपछि एकछिन, ओहो फादर मेरो मनमा यो पाप आयो भन्छ। दिनमा 10, 15, 20 चोटि जाने हुन्छ कि ऊ चाहिँ। अनि त्यसपछि उसले चाहिँ एकदमै त्यसरी कन्फ्युज गरेको गरे गरे त्यो प्रिस्टलाई हैरान गर्छ उसले, के तालको मान्छे रहेछ, आएको छ आएको छ आएको छ, भएन ल भनेर उसलाई चाहिँ ल तिमी चाहिँ विटनबर्ग युनिभर्सिटीमा गएर पढ्न जाऊ भनेर उसलाई पनि पढ्न पठाइदिन्छ खास चाहिँ लुथरलाई चाहिँ त्यो मोनास्टरीबाट। अनि त्यो पठाएपछि उसले चाहिँ के गर्छ, त्यहाँ पढ्दै जाँदाखेरि उसले चाहिँ उसको मनमा थियो नि छटपटी, ओहो मैले पाप गरेँ त म नर्क जान्छु होला भने एकदमै डर, के गर्ने, एकदमै भित्र मनदेखि छटपटी हुने। अनि उसले बाइबल पढ्दै गर्दाखेरि उसले खास थाहा पाउनु पर्ने कुरा चाहिँ त्यसलाई कसरी ऊ विजय हुन्छ भनेदेखि उसले के भन्छ, righteous shall live by faith. यो जुन हबक्कुकको पुस्तकमा छ, पुरानो करारमा, रोमीको पुस्तकमा छ होइन, पुरानो करारमा पनि छैन। धर्मी मान्छे चाहिँ विश्वासद्वारा बाँच्ने छ, कामबाट होइन भन्ने कुरा उसले चाहिँ पत्ता लगाउँछ कि। सबभन्दा ठुलो कुरा चाहिँ धर्मी हुने चाहिँ मैले यो हो, यो कामबाट होइन, मेरो विश्वासबाट हो भन्ने उसले चाहिँ ठुलो समाधान त्यो चाहिँ। अनि प्रार्थना, उपवास, तीर्थयात्रा, गरिबहरूलाई दान दिने, विभिन्न संस्कारहरू गर्ने वा व्यक्तिले गर्न सक्ने कुनै पनि कार्यबाट चाहिँ उद्धार पाउने होइन भनेर चाहिँ कसले पत्ता लगाउँछ, मार्टिन लुथरले पत्ता लगाउँछ अध्ययन गरेर। अनि हामीले कहिल्यै पनि मुक्तिको लागि पर्याप्त असल काम गर्न सक्दैनौँ भनेर चाहिँ उसले भन्छ। मैले कति गरेँ, ओहो यहाँ ठ्याक्क फेल भइहाल्यो, फेरि गएर कन्फेसन गर्नुपर्यो, फेरि आयो फेरि जानुपर्ने, फेरि आयो फेरि जानुपर्ने, गर्दा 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 दिक्क लागेर उसले आफूले पनि दिक्क लागेर अरूलाई पनि दिक्क पारेर किन उसले त्यत्तिकै गरेको होइन, उसको भित्र मनमा स्ट्रगल थियो, सायद परमेश्वरले उसको जीवनमा केही काम गर्दै थियो। अनि त्यो कारणले गर्दाखेरि उसले थाहा पाउँछ मैले चाहिँ यो कामबाट गर्छु भने चाहिँ म चाहिँ सक्दिनँ भने त्यसपछि सोला फिडे भनेर होइन, विश्वास वा सोला भनेको चाहिँ अब सोलो भनेर भन्छ नि, एक्लै गर्ने भन्ने कुरा होइन, त्यो चाहिँ सोला विश्वासबाट, ओन्ली फेथ, विश्वासबाट मात्रै हाम्रो चाहिँ उद्धार पाउँछ भन्ने कुरा चाहिँ के गर्छ। अनि त्यसपछि त्यो विश्वासबाट चाहिँ वास्तवमा लुथरले चाहिँ त्यो रोमन क्याथोलिक चर्चको विरोध कसरी गर्छ भनेदेखि त्यतिखेर एउटा रोमन क्याथोलिकले चाहिँ यो सेन्ट पिटरको बेसिलिका बनाउन आएको हुन्छ। अहिले जुन रोममा ठुलो पोप बस्ने दरबार छ, त्यो दरबार बनाउने बेला हुन्छ कि यतिखेर चाहिँ। अनि यति धेरै अरबौँ अरब पैसा चाहिन्छ त्यो बनाउनको लागि। अब के गर्ने त भन्दाखेरि चर्चले अब हामीलाई त यत्रो ठुलो बिल्डिङ बनाउनु पर्यो, अब के गर्ने भनेर भन्दाखेरि विश्वासीहरूबाट उठाउने भनेर भन्छ। अनि कसरी उठाउनु, उनीहरूले त दिइरहेछ। अब अनि नयाँ नियम बनाउँछ पोपले, त्यसलाई इन्डल्जेन्स भनेर भन्छ। यदि कसैले चर्चलाई डोनेसन दिन्छ भनेदेखि उनीहरूलाई चाहिँ हामी क्षमाको सर्टिफिकेट दिने भनेर, तपाईँले पहिला 5 वर्ष अगाडि पाप गरेको क्षमाको सर्टिफिकेट पनि किन्न पाउँछ, 1 वर्ष अगाडिको सर्टिफिकेट पनि किन्न पाउँछ, 1 महिना पछिको सर्टिफिकेट पनि किन्न पाउँछ, 1 वर्ष पछिको किन्न पाउँछ, तपाईँको बितेको आमा बुवाको लागि किन्न पाउँछ, पर्गेटरीमा बसिरहेको हुन्छ, स्वर्गमा जानु पाएछ उनीहरूको लागि पनि तपाईँले पैसा तिरेर गर्नु, जहाँबाट पनि पैसा तिरेर चाहिँ कागज किन्ने। अनि यो चाहिँ किन गरेको उनीहरूले, किनभने त्यो चर्च बिल्डिङ बनाउनलाई त्यो चाहिँ गलत शिक्षा ल्याइरहेको हुन्छ। अनि यहाँनिर चाहिँ के छ भनेदेखि मान्छेले handling over money they did not have Handing over money they did not have for a piece of paper they did not need. एउटा काम नलाग्ने एक टुक्रा कागज दिएर चाहिँ के गरिरहेको हुन्छ, विश्वासीहरूबाट चाहिँ धेरै पैसा उठाइरहेको हुन्छ कि खास रोमन क्याथोलिक चर्चले। यसलाई इन्डल्जेन्स भनेर भन्छ। तपाईँले चाहिँ ओहो कतिजना मान्छे यस्तो म त पाप गर्छु भोलि एक महिनापछि, त्यसमा अहिले नै सर्टिफिकेट किनिराख्नु पऱ्यो क्षमा भन्ने, त्यसो गर्ने खालको मान्छेहरू पनि भयो। लाइन लगाएर किन्नेहरू होइन, आमा बाउको लागि किन्नेहरू, छोराछोरीको लागि किन्नेहरू, के के गर्नेहरू, बदला लियो अनि त्यो सर्टिफिकेट किन्यो। अनि यसको विरुद्धमा 1517 अक्टोबर 31 को दिन मार्टिन लुथरले चाहिँ 95वटा पोइन्टहरू लेखेर चाहिँ चर्चमा उसले तास दिन्छ, चर्चको ढोकामा। यसलाई चाहिँ 95 थेसिस भनेर एकदमै यो विशेष गरी इन्डल्जेन्सको विरुद्धमा हो होइन। 95वटा पोइन्ट लेखेर उसले चाहिँ ठ्याक्क चर्चको भित्तामा तालिदिन्छ। त्यसमा भएको दुई चारवटा पोइन्टमा save only through faith and grace of God. एउटा पोइन्ट चाहिँ के थियो, परमेश्वरको अनुग्रह र विश्वासद्वारा मात्रै हामीले उद्धार पाउने हो। Rituals did not have power to save. तपाईँको संस्कारले तपाईँलाई चाहिँ बचाउन सक्दैन। Church and pope made errors all the time. Pope भयो भन्दैमा गल्ती नगर्ने होइन, चर्चले पनि गल्ती नगर्ने होइन, चर्चले गरेको सबै परमेश्वरले गरेको भन्ने होइन। Denied church and office had any spiritual power. यो यस्तो किसिमको मण्डलीमा विशेष आत्मिक अधिकार हुन्छ भन्ने कुरा चाहिँ होइन भनेर। अनि त्यसको सट्टामा के प्रपोज गर्यो, प्रिस्टहुड अफ अल बिलिभर्स। सबै विश्वासीहरू चाहिँ वास्तवमा पुजारीहरू हुन्। सब तपाईँले प्रार्थना गर्नुको लागि तपाईँलाई प्रिस्ट बोलाएर तपाईँले प्रार्थना गर्नु, आफै येशूको नाममा आफै प्रार्थना गर्न सक्नुहुन्छ। तपाईँले गरेको प्रार्थना चाहिँ के छ, परमेश्वरले सुन्न सक्नुहुन्छ येशूको नाममा। अनि त्यसलाई भन्छ priesthood of all believers. Roman Catholic र प्रोटेस्टेन्ट चर्चमा सब एउटा मेजर डिफ्रेन्स चाहिँ के छ, रोमन क्याथोलिक चर्चमा चाहिँ तपाईँले प्रिस्ट चाहिन्छ जे गर्नको लागि पनि। Priest stands between people and God. मानिस र परमेश्वरको बिचमा चाहिँ, मानिस र परमेश्वरको बिचमा चाहिँ के छ, पुजारी हुनैपर्छ भने मार्टिन लुथरले के भन्यो, अब पूजा तपाईँ नै पुजारी हो, तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ परमेश्वरको निम्ति भनेर। त्यो चाहिँ के छ, बाइबलबाटै ल्याएको, उसले आफ्नो दिमागबाट भनेको होइन। अनि 86 नम्बरको 95वटा थियो भने 86 नम्बरमा के थियो, why does the pope whose wealth today is greater than the wealth of the richest Croesus build the basilica of Saint Peter with the money of poor believers rather than with his own? भनेको चाहिँ यो पोपले चाहिँ किन यो गरिबको पैसाबाट यो दरबार बनाउँदै गरेको, ऊ आफै चाहिँ यो यहाँको सबभन्दा धनी मान्छेभन्दा धनी छ ऊ यो पोप, उसले किन चाहिँ के छ गरिबको पैसा लिएर बनाएको भनेर नम्बर 86 नम्बरमा उसले त्यो पनि ल्याएको थियो। आफ्नै पैसाबाट बनाए भइहाल्यो, बनाउनु पर्छ भनेदेखि, किन ऊ त अब अहिलेको राजाहरूभन्दा अहिलेको त्योभन्दा धेरै शक्तिशाली थियो, जीवनभर पोप भएर बस्ने नमरेसम्म। त्यस कारणले गर्दाखेरि सबै एक तिहाई युरोपको जग्गा चर्चको हो। फेरि अहिलेको जस्तो लोकल लोकल चर्चको होइन, त्यो त के छ सबै सेन्ट्रली कन्ट्रोल हो, सबै रोमन क्याथोलिक चर्चको पोपको अधिकार छ। त्यस कारणले गर्दाखेरि यो भएपछि होइन, यो चाहिँ ठुलो हलचल थियो वास्तवमा। अब यहाँनिर एउटा प्रश्न के आउँछ भनेदेखि कसरी लुथर सक्सेसफुल भयो त? किनभने त्यतिखेर पोपको विरुद्धमा जानु भनेको त त्यो त एकदमै ठुलो, अहिलेको यहाँको अमेरिकाको एफबिआईको विरुद्धमा जानु भन्ने भयो, सिआइएको विरुद्धमा जाने जस्तो, सरकारको विरुद्धमा तपाईँ कसरी जान सक्नुहुन्छ? राजा त जान सक्दैन, राजाले त एक्सकम्युनिकेट गरिदिन्छु भन्छ। भनेदेखि खास मार्टिन लुथर सफल हुनुमा चाहिँ के छ, एउटा टाइमिङ जस्तो छ कि विशेष समय छ। अनि त्यतिखेर पनि एउटा टेक्नोलोजी आयो। त्यो टेक्नोलोजी चाहिँ के छ भनेदेखि invention of the printing press. Martin लुथरको समयमा चाहिँ के भयो, प्रिन्टिङ प्रेसले यसको आविष्कार भयो। 1517देखि 1526मा 2000 edition of Luther's writings, pamphlet, magazine, सबभन्दा यो प्रिन्टिङ प्रेसको आविष्कारपछि सबभन्दा बढी प्रिन्ट भएको नै के हो, मार्टिन लुथरको चाहिँ के छ उसको लेखहरू। ऊ चाहिँ एकदमै राम्रो लेख्न सक्ने, बोल्न सक्ने, यो आफ्नो वाद विवादहरू गर्न सक्ने, यो सब भएकोले गर्दा उसको जताततै चाहिँ के छ उसको भयो। पहिला भए हातले लेखेर एकदमै गर्नु पर्थ्यो, अचानक प्रेस आयो। प्रेस आएपछि अहिलेको सोसियल मिडिया जस्तै भयो। पहिला भएदेखि के गर्नु पर्थ्यो, तपाईँले ल गोर्खापत्रमा प्रकाशन गर्नु पऱ्यो भन्थ्यो, अहिले त सुइँ आफै 100,000 200,000 फलोवर हुनेहरूले मिलियन मिलियन फलोवर हुनेहरू छ अहिले अलिकति त्यस्तोहरू होइन। त्यस कारण मार्टिन लुथरको फलोवर चाहिँ मिलियन भएको जस्तै भयो त्यहाँनिर। पहिला 40 पेज एक दिनमा गर्थ्यो भने अहिले 3600 पेज एक दिनमा चाहिँ लेख्न सक्ने भयो। त्यसकारण जता हेरे पनि मार्टिन लुथरको सबै मान्छेलाई थाहा भयो उसको विचारहरू।
अब हुन पनि हो, त्यस्तै भइरहेछ यहाँनिर, चर्चले गरिरहेको त्यस्तै छ, गलत अभ्यास भइरहेछ, कसैले चुइँक्क बोल्न सक्दैन। तर अचानक यो आइडिया आउँदाखेरि सबै मान्छेले त अब हुने भयो। अनि त्यसपछि त्यति मात्र होइन, मार्टिन लुथरले चाहिँ के गर्यो, नयाँ करार बाइबल पनि अब सबै मान्छेले बुझ्ने गरेर ट्रान्सलेट गरिदिएर बाइबल पनि एकदमै गर्न सबै मान्छेको उसमा भयो। एउटा कुरा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि जब पढ्न सक्ने मान्छे, विचार गर्न सक्ने मान्छेलाई तपाईँको हातमा चाहिँ के छ, परमेश्वरको वचन दिएर तपाईँले चाहिँ आफै अध्ययन गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ भने एकदमै नयाँ नयाँ इन्टरप्रिटेसनहरू आउँछ। अनि प्रोटेस्टेन्ट चर्चभित्र धेरै डिनोमिनेसन आउनुको एउटा मेजर कारण के छ भनेदेखि, किनभने प्रोटेस्टेन्ट चर्च आउनुभन्दा अगाडिका मान्छेहरूलाई बाइबल नै दिएको थिएन, खालि त्यो प्रिस्टले जे भन्यो त्यो सुन्ने हो, जाने हो। तर प्रोटेस्टेन्ट चर्चले के गर्यो, बाइबल उनीहरूले बुझ्ने भाषामा तपाईँहरू आफै पढ्नुहोस्, आफै बुझ्नुहोस्, आफै सेवा गर्नुहोस्, तपाईँ आफैले परमेश्वरमा प्रार्थना गर्न सक्नुहुन्छ भनेको कारणले गर्दाखेरि हरेक मान्छेले बाइबल पढ्न थाल्यो, त्यो अनुसार चाहिँ विश्वास गर्न थाल्यो। त्यसपछि अर्कोमा क्याल्भिनहरू, जुङ्लीहरू, जन स्टट स्कटल्यान्डमा, यो स्विजरल्यान्डमा क्याल्भिन, अनि विभिन्न मान्छेहरूले चाहिँ के छ, यो मुभमेन्ट चाहिँ एकदमै फैलियो क्या खासमा चाहिँ यो रिफर्मेसनको। अनि सबै ठाउँमा यो फोकस अन the scripture, मान्छेले चाहिँ अब बाइबल पढ्नुपर्छ र हामीले बाइबल अनुसार गर्नुपर्छ भन्ने कुरा आयो। यो अगुवाहरूले त हामीले साह्रै झुक्याएको रहेछ होइन, ल्याटिनमा वचन प्रचार गर्छ, बुझ्दै नबुझ्ने कुरा गर्छ, हामीले भनेको कुरा अगुवाहरूको विरुद्धमा केही भन्नु हुँदैन भन्छ, जथाभावी सिकाइराखेको छ। खालि पैसा यताबाट पनि पैसा लियो भनेको छ, उताबाट पनि पैसा लियो भनेको छ, अनि खालि कहिले यो बनाउनु त्यो बनाउनु भनेको छ। विश्वासीहरूलाई आत्मिक रूपमा रिलिफ दिनुभन्दा बोझमाथि बोझमाथि बोझ थप्दै गरेको कारणले गर्दाखेरि यो मुभमेन्ट चाहिँ के भयो, एकदमै फास्टसँग बढ्न थालेर त्यसपछि नयाँ नयाँ डिनोमिनेसन आउन थाल्यो। त्यसपछि चाहिँ right message at the right time के थियो, मानिसहरू मण्डलीसँग असन्तुष्ट थिए होइन, असन्तुष्ट है, नुस्त होइन। अनि मण्डलीमा भ्रष्टता थियो, पोप र बिशपहरू धेरै धनी थिए, आत्मिक रूपमा मानिसहरू खोक्रो थियो। र तर मार्टिन लुथरले चाहिँ के गर्यो, बाइबललाई स्पष्ट र आत्मिक रूपमा सन्देश दियो। बाइबलले भनेको चाहिँ यो कुरा हो, बाइबलमा चाहिँ यसरी लेखेको छ, विश्वासमा, वचनमा, अनुग्रहमा हामी बढी जोड दिनुपर्छ भनेर विश्वास, वचन र अनुग्रह त्यो बाइबलबाट चाहिँ के छ, उनीहरूले चाहिँ सिक्न थालेपछि उनीहरूमा चाहिँ एउटा ठुलो परिवर्तन आयो, रिफर्मेसन चाहिँ त्यसरी आएको खासमा चाहिँ। अनि अब यो लुथरको साहस चाहिँ कसरी, लुथरको साहस चाहिँ एकदमै मान्नुपर्छ कि खासमा भन्यो भनेदेखि चाहिँ यो चाहिँ एउटा मिराकल नै हो। वास्तवमा त्यो समयमा लुथर जस्तो अलिकति मात्रै डर भएको मान्छे भने उसलाई त्यतिखेर सिद्ध्याउँथे, सिद्ध्याउन सक्छ। चर्चले थुप्रै थुप्रै मान्छेहरू मारेको छ खास भने, हेरेटिक्स भनेर कुनै मान्छेले नयाँ कुरा ल्यायो कि यसलाई हेरेटिक्स भनेर भन्छ होइन, अनि त्यसपछि जलाइदिन्छ, किनभने यो त एकदमै शक्तिशाली भएको छ, अहिले राजाहरूलाई अनुशासनमा राखिदिन सक्ने किसिमको चर्च थियो। तर लुथर एक कुशल शिक्षक, लेखक र वक्ता थिए, उनको विरुद्धमा मृत्युको धम्की आए पनि उनी डराएन, थुप्रै मार्न खोजेको थियो उसलाई होइन। अनि तर उसलाई अब प्रेसहरू आएर सबै मान्छेले उसको विचार थाहा पाएपछि उसलाई चाहिँ अब पोप त छ, तर पोपको साथसाथै विभिन्न देशहरूमा राजाहरू छ, राजकुमारहरू छ, यो उच्च के भन्छ एलिट ग्रुपहरू होइन, उनीहरू छ, प्रिन्सहरू छ। अब यहाँ के छ भनेदेखि तपाईँले बुझ्नुपर्ने, अब चर्चको पोप बिसपहरू एकदम शक्तिशाली हुँदाखेरि कति राजा राजकुमारहरूलाई चाहिँ पोप खास भन्न सक्दैन, तर उनीहरूलाई पनि यो पोप मन ठिक छैन, यो चर्चले हामीले धेरै हेप्यो भन्ने उनीहरूको मनमा पनि छ। त्यसकारण एउटा रिजन चाहिँ किन मार्टिन लुथर सक्सेस भयो भनेदेखि किनभने थुप्रै प्रिन्सहरूले चाहिँ उसलाई सपोर्ट गराएको थियो खासमा चाहिँ। कतिवटा राजाहरूले चाहिँ यो चर्च यसो गर्नु हुँदैन, उसलाई उसको प्रोटेक्सन चाहिँ कतिवटा प्रिन्सहरूले दिएको थियो कि त्यहाँ प्रिन्स फ्रेडरिक के भन्छ त्यसले चाहिँ उसलाई एकदम लुकाइराखेको थियो। ऊ त उसले कहाँ कहाँबाट उसको लेख आउँछ, ऊ कहाँ छ कहाँ छ थाहै छैन। तर के भयो, 1551मा रोमको सम्राटले एम्परर चार्ल्स भीले एउटा ठुलो सभा बोलायो। अनि बोलाएमा चाहिँ उसलाई ऊ सबै बिच पोपको सामुने सबै बिसपहरूको सामुने उसलाई के भन्यो भने, हेर लुथर, तिमीले यो नचाहिने नचाहिने कुराहरू सिकाइराखेको छ, गलत गलत कुराहरू सिकाइरहेको छ, तिम्रो सबै किताबहरू यहाँ छ, उसको किताबहरू त्यहाँ राख्यो, आज तिमीलाई हामी चाहिँ वार्निङ दिन्छौँ, तिमीले यहाँनिर चाहिँ सबैको सामुने मैले भनेको कुरा सबै गलत हो, मैले लेखेको सबै कुराहरू गलत हो, यो मैले भनेको कुरा चाहिँ हो भनेर यदि मानिलिन्छौँ भनेदेखि तिमीलाई हामीलाई क्षमा दिन्छौँ, नत्र तिमीलाई हामी हेरेटिक्स भनेर चाहिँ तिमीलाई हामी एक्सकम्युनिकेट गर्छौँ, तिमीले मृत्युदण्ड पाउन सक्छ भनेर भन्दाखेरि त्यतिखेर मार्टिन लुथरले भनेको कुरा एकदम एकदम एकदमै के छ अचम्म छ। उसले के भन्छ, unless I am convinced by testimony of the scripture, मलाई परमेश्वरको वचनले विश्वास नदिलाएसम्म, कन्भिन्स नगरेसम्म, अथवा बाई क्लियर रिजन, एउटा कमन सेन्स, एउटा राम्रो कारणले नगरे गरे पनि हुन्छ ल, तपाईँले परमेश्वरको वचनले अथवा राम्रो कारणले तपाईँले मलाई कन्भिन्स नगरेसम्म I cannot and I will not recant anything, मैले लेखेको एउटा अक्षर पनि म गलत हो भनेर भन्दिनँ। For to go against conscience is neither right nor, मेरो आफ्नो विवेकको विरुद्धमा जानु चाहिँ ठिक पनि होइन, यो सुरक्षित पनि छैन। म तपाईँहरूसँग डराउँदिनँ, म परमेश्वरसँग डराउँछु भनेर उसले एउटा एकदम फेमस स्टेटमेन्ट निकाल्छ, here I stand, I can do no other, God help me, amen भनेर उसले चाहिँ त्यो त्यस कारण यो here I stand भनेर तपाईँले यो विशेष गरी रिफर्मेसनमा पढ्नुभयो भने म चाहिँ यहाँ अडिग छु, म अर्को केही गर्न सक्दिनँ, मेरो सहायता गर्ने परमेश्वर नै हो भने त्यो एम्पायर, यो सम्राटको सामुन्ने, सबै पोपको सामुन्ने, बिशपहरूको सामुन्ने चाहिँ उसले चाहिँ त्यो भन्छ कि खासमा उसलाई एक्सकम्युनिकेट पनि गर्छ, तर उसलाई चाहिँ के गर्छ, उसलाई बचाउनेहरू पनि हुन्छ र उसले बचाएर ऊ लुकेर चाहिँ गर्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ अहिले आज मैले तपाईँलाई चाहिँ के छ रिफर्मेसनसम्मको चाहिँ कुराहरू चाहिँ आज भने होइन यो, अनि त्यसपछिको अर्को अर्को थुप्रै डिनोमिनेसनहरू पनि छ र यसको सेकेन्ड भाग चाहिँ म तपाईँहरूलाई के छ अर्को पालि चाहिँ भन्ने छु। ल हुन्छ, म यति नै राख्छु। बाँकी समय म हाम्रो सञ्चालकज्यूलाई दिन्छु।